सरकारले मुलुकका जलमार्ग विस्तार गर्ने बताउँदै आए पनि जलमार्गका लागि पूर्वाधार तयार गर्न चासो देखाएको छैन। निजी क्षेत्रको लगानीमा सुनसरीको चतरामा केही महिना पहिले सानो आकारको पानी जहाज सञ्चालनमा ल्याए पनि विभिन्न समस्याका कारण ती पानी जहाज त्यसै थन्केर बसेका छन्। नेपाल टाइम्सका लागि सुनसरीको चतराबाट सहकर्मी किशोर विश्वकर्मा र टेकराज बञ्चराले तयार पारेको एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले पानीजहाज सञ्चालन गर्ने घोषणा गरेपछि उत्साहित बनेर करोडौं रुपैयाँ लगानी गरेर साना आकारका पानीजहाज सञ्चालनमा ल्याएका व्यवसायीहरूले सरकारले आवश्यक पूर्वाधार तयार गर्न नसकेको गुनासो गरेका छन्। 7 करोड रुपैयाँ भन्दा बढी लगानी गरेर झण्डै 8 महिना अघि सुनसरीको चतरा स्थित सप्तकोशी नदीमा सानो आकारका पानीजहाज सञ्चालनमा ल्याएका बराह क्षेत्र मरिन एन्ड रिसोर्ट प्रालीका सञ्चालक नवीन कुमार पौडेलले निजी क्षेत्रको सक्रियतामा जहाज सञ्चालन गरे पनि सरकारले उपेक्षा गरिरहेको गुनासो गरेका छन्। उनले जल यातायात सञ्चालनका लागि अनेकौं समस्याहरू रहेको गुनासो गरे।
समस्यै मात्र छन्। यसको प्रमुख कारण भनेको नदीमा भेटेका ढुङ्गाहरू नै हुन्। अत्यन्तै धेरै ढुङ्गाहरू छन् नदीमा। हाम्रा जम्मा 4 फिट पानी चाहिने, हाम्रा पानी जहाजलाई जम्मा 4 फिट 4.5 फिट पानी चाहिन्छ। यो विशाल देशकै सबैभन्दा ठुलो नदी जहाँ हाम्रा डेप्थ साउन्डरले 40 फिट पानीको गहिराई देखाउँछ, त्यहीँ चाहिँ गएर ढुङ्गामा लागिरहेको अवस्था छन्। त्यसले गर्दा यी प्राकृतिक ढुङ्गाहरू जब पृथ्वी स्थापना कालदेखि नै पृथ्वी जब बन्दाखेरिदेखि नैका ढुङ्गाहरू अहिलेसम्म अब हटाउने कामहरू भएको छैन। यो खालको प्र्याक्टिसहरू भएको थिएन र अब चाहिँ अविलम्ब यस्तो खालको अभ्यास गरेर यहाँका ढुङ्गाहरूलाई पन्छाउने र अरू वैकल्पिक उपायहरू धेरै छन्, जस्तै ड्यामहरू बनाउने र केही छालहरूलाई हटाउन, ढुङ्गाहरू हटाउन चाहिँ ब्लास्टिङ गर्नुपर्ने, यी धेरै चुनौतीहरू छन्।
उनले जलमार्गमा रहेका ढुङ्गाले पानी जहाज बिगारिदिने गरेको र मर्मतमा अत्याधिक खर्च लाग्ने भएकाले सहज रूपमा जल यातायात सञ्चालन गर्न नसकिएको बताए। उनले सरकारले नदीका ढुङ्गा हटाइदिएर जलमार्गको पूर्वाधार तयार गर्नुपर्ने बताएका छन्। उनले कोशी नदीको ढुङ्गा व्यवस्थापन गर्नुको साटो नदीमाथि बराह क्षेत्र जाने सडकका ढुङ्गा नदीमा झारिदिएका कारण थप समस्या भएको गुनासो गरे। बराह क्षेत्र मरिन एन्ड रिसोर्ट प्रालीको नामबाट कम्पनी दर्ता गरेर 80 जना क्षमताको एक, 25 जनाको क्षमता रहेको एक र 10-10 जना क्षमताका 4वटा पानी जहाज ल्याइए पनि पूर्वाधार अभावमा त्यसै थन्काउनु परेको उनको गुनासो छ। हाल 10-10 जना क्षमताका जेट बोटहरू मात्र सञ्चालनमा रहेको र चतरा स्थित कोशी पुल मुनिबाट केही माथि नदी छेउमा निर्माण गरिएको रिसोर्टसम्म मात्र जहाज सञ्चालन भइरहेको उनले जानकारी दिए। देशैभरि नै चर्चा कमाएको पानी जहाजमा चढ्न पर्यटकहरू उत्साहित भएर आउने गरेको भए पनि नदीमा रहेको ढुङ्गाका कारण टाढा टाढासम्म जल यातायात सञ्चालन गर्न नसकिएको पौडेलले गुनासो गरे।
यात्रुहरू अहिले चाहिँ तत्काल चाहिँ अब शनिबार तथा बिदा र छुट्टीका दिनहरूमा चाहिँ यात्रुहरू केही भिडभाड आउँछ। यी बाहेकका अरू दिनहरूमा आइतबारदेखि लिएर शुक्रबारसम्म यदि कुनै सरकारी बिदा पर्दैन भने लगभग यात्रु न्यून, अत्यन्त न्यून। कहिलेकाहीँ हामीले जहाज स्टार्ट पनि गर्नु पाइँदैन, स्टार्ट गरेर एक ट्रिप पनि हामी जहाज चलाउन नपाएको अवस्था पनि छ। र शनिबारका दिनहरूमा चाहिँ आज यहाँ यात्रुहरूको अलिकति भिडभाड छ।
हाल पानी जहाजमा चढेर सैर गर्न दैनिक केही पर्यटकहरू सप्तकोशी पुग्ने गरेको भए पनि शनिबार र बिदाका दिनमा दर्जनौं पर्यटक पुग्ने गरेका छन्। उनीहरूले पानी जहाजमा चढेर यात्रा गर्दा आनन्दको अनुभूति हुने र नदीबाट रमणीय दृश्यावलोकन गर्न सकिने भन्दै खुसी व्यक्त गरेका छन्।
एकदम राम्रो हो, व्यावसायिक रूपमा सञ्चालन भयो। यो हाम्रो आन्तरिक र बाह्य यसलाई चाहिँ नेट पब्लिसिटी गरेर प्रचार गर्न सक्यो भने तपाईँको हाम्रो आन्तरिक पर्यटकलाई अथवा बाह्य पर्यटकलाई चाहिँ धेरै राम्रो, यो ठाउँ पनि धेरै राम्रो छ अनि तपाईँको व्यवस्थित पनि छ।
कोशीमा चाहिँ यसरी आम नेपाली जनताले चाहिँ खेल्न पाउँदाखेरि हामी लगायत हाम्रो टिम सम्पूर्ण साथीहरू हामी खुसी छौँ। त्यस कारणले गर्दा यसलाई सञ्चालक समितिले मात्र नभएर राज्यले पनि अलिकति इको टुरिज्म पर्यटनको विषयलाई लिएर उसलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटक चाहिँ यहाँ भित्राउने हिसाबले, पर्यटकहरू भित्राउने हिसाबले यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने चाहिँ कुनै सञ्चालक समितिको कुनै व्यक्तिको मात्र नभएर राज्यको पनि केही then यसलाई भयो भने यसलाई अझ आन्तरिक र बाह्य पर्यटक भित्राउनको लागि सहज हुने थियो।
पानी जहाज सञ्चालन र जलमार्ग विस्तारको कुरा गर्ने प्रधानमन्त्रीले निजी क्षेत्रको प्रयासमा सञ्चालन गरेका पानी जहाजका लागि आवश्यक पूर्वाधार समेत तयार गर्न सकेका छैनन्। पानी जहाजको सपना देखाएर पानी जहाज कार्यालय स्थापना गरेका प्रधानमन्त्रीले निजी क्षेत्रबाट सञ्चालित जल यातायातका समस्या पनि समाधान गरिदिन जरुरी छ। यता आर्थिक विकास र समृद्धि अनि पर्यटनलाई मुख्य आधार मानेको प्रदेश नम्बर 1 सरकारको ध्यान समेत सप्तकोशी नदीमा सञ्चालित पानी जहाजको व्यवस्थापनमा पुग्न सकेको छैन।